साथीहरू, आज चाहिँ एउटा मलाई समस्या परेकोले गर्दाखेरि यहाँहरूलाई थाहा छ भने जानकारी गराइदिन हुन अनुरोध गर्दछु र मलाई सहयोग पुर्याइदिनु होला। यो जियोम्याक्स, यो टोटल स्टेसनको जियोम्याक्स कति जुम 10 को मेसिनको चाहिँ सर्वे गरेको डाटाहरूलाई पेन ड्राइभमा अथवा ल्यापटपमा ट्रान्सफर गर्नुको लागि डाटा कसरी गर्ने भन्ने कुरामा पहिला चाहिँ मैले यहाँ पेन ड्राइभबाट चाहिँ सिधै गर्थेँ युडिक्सबाट। अहिले चाहिँ नभएको कारणले गर्दाखेरि कसरी गर्ने भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा छ भने, जानकारी छ भने मलाई भनिदिनु होला र सहयोग गरिदिनु होला भन्न चाहन्छु। किनभने यो ट्याक्कै यो F4मा गएर चाहिँ ट्रान्सफर छ यो डाटा र यसरी मैले गर्छु जुन पहिला गर्थेँ त्यसरी F2 गरेँ अनि फेरि F1को चाहिँ जब उमा गएँ। जबमा गइसकेपछि न्यू आफ्नो कुन चाहिँ साइटको भनेर यसरी सिलेक्ट गरेर चाहिँ जस्तै मैले यो हेल्थको गरेको थिएँ। हेल्थको गरिसकेपछि यो जबको नाम सेट गरिसकेपछि यहाँ मेजर पोइन्ट छ, यसलाई मेजर पोइन्टले चलाउँदा फिक्स पोइन्ट होइन, मेजर पोइन्टै तान्ने गरिन्थ्यो। र तल्लोमा झर्दाखेरि यसमा चाहिँ यो अप्सन चोइस गर्दाखेरि युडिक्स भनेर लेखेको छ। युडिक्स गर्दाखेरि जस्तै मेजर FNT भनेको चाहिँ यो होइन, यो होइन, GSI पनि गरेको थिइनँ मैले, जुन मैले GTS 7 पनि होइन, CSV data मैले लिने गर्थेँ। यो एक्सपोर्ट गर्दाखेरि चाहिँ सिधै एक्सपोर्ट गर्दाखेरि NZ गर्थ्यो, तर अहिले चाहिँ NZ आउँथ्यो, ENZ तथा NEZ भनेर आउँथ्यो, चोइस गर्नुपर्ने कुन चाहिँ लाने भनेर ट्रान्सफर। तर अहिले चाहिँ के आउँछ, युडेक्स not found भनेर आउँछ कि यहाँ। अहिले त मैले यता पेन ड्राइभ लगाएको छुइनँ, पेन ड्राइभ लगाए तापनि यही भनिरहेको छ क्या। समस्या के होला, तपाईँहरूलाई यसो जानकारी छ भने मलाई भनिदिनु होला।